दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। आज कार्यक्रम संवादमा हामी चर्चा गर्नेछौँ नेपाल ईन्जिनियर्स एशोसिएसनको भदौ 28मा हुने 34औं कार्यकारिणी समितिको चुनावमा केन्द्रित रहेर देशले बोकेको समृद्धिको सपना पूरा गर्ने संवाहक हुन् यो देशका इन्जिनियरहरू। यो देशका इन्जिनियरहरू आफ्नो 34औं चुनाव मार्फत कस्तो नेतृत्व किन ल्याउन चाहन्छन्, त्यसै मध्येका एक जोडी प्रत्याशी हुनुहुन्छ हामीसँग अध्यक्ष नन्दलाल बञ्जाडे। स्वागत छ सर।
नमस्ते।
त्यस्तै अर्का महासचिवका प्रत्याशी विरोध रिजाल, स्वागत छ सर।
धन्यवाद।
यहाँबाट म विषय जान चाहन्छु सर। देश पञ्चायतकालमा बनेन भनेर 46 सालमा प्रजातन्त्र बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्थाले पनि देश बनाएन भनेर 63को दोस्रो जनआन्दोलनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, तीन तहको सरकार आयो, घरमै सरकार आयो, गाउँ गाउँमा सिंहदरबार पुग्यो भन्यो, तर देश त बनेन नि। र देश नबन्नुमा अरू धेरै पाटोको जति हात छ त्यत्तिकै हात इन्जिनियरको छ भन्ने एउटा भाष्य छ समाजमा। किन?
सरले एकदमै जटिल प्रश्नबाट सुरु गर्नुभयो। सरको प्रश्न एकदमै जायज छ। पञ्चायतकालमा देश बनेन, यो लोकतन्त्र आएपछि या बहुदल आएपछि पनि देश बनेन भन्ने विषय मूलत राजनीतिक प्रश्न हो। यसमा यो राजनीतिक प्रश्नको म पहिला उत्तर दिन्छु, त्यसपछि सरले सोध्नुभएको इन्जिनियरको कुरा त्यसपछि गर्छु। राजनीतिक प्रश्नमा चाहिँ मेरो उत्तर के हो भने, सरले पञ्चायतकालमा पनि राजनीतिक स्थिरता थिएन। सरले अलिक मसिनो गरी हेर्नुहोस्, पञ्चायतकालमा पनि एउटै प्रधानमन्त्री 5 वर्ष बसेको हाम्रो देशमा इतिहास छैन। यसको पछाडि नजाउँ, कारणहरूतिर नजाउँ। बहुदल आएपछि पनि बहुमतको सरकार दुई पटक ढले, करिब 2/3 सरकार पनि टिकेन। अझ लोकतन्त्र यो गणतन्त्र आएपछि बहुदलमा दुई पटक बहुमतको सरकार टिकेन, अल्पमतको सरकार त झन् टिक्ने कुरै भएन। गणतन्त्र आएपछि पनि एउटा सरकार 2/3 बहुमतको थियो, त्यो पनि टिकेन। एउटा मूल कारण हाम्रो देशको विकास नहुनुको मूल कारण राजनीतिक अस्थिरता हो। यो राजनीतिक प्रश्न भएको कारणले यसमा म कारण मात्रै भने यसको विस्तृतमा म जान चाहन्न, या सरले पछि सोध्नुभयो भने फेरि जाउँला।
पछि जाउँला।
जहाँसम्म इन्जिनियरको कुरा गर्नुभयो, अर्को कुरा सरले सानो एउटा कुरा पनि जोड्नुभयो, घर घरमा सिंहदरबार पुग्यो भन्नुभयो। सरले अहिले हेर्नुभयो भने हाम्रा 3 तहका सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई कम्पेरिटिभली हेर्नुभयो भने स्थानीय सरकारले डेलिभरी तुलनात्मक हिसाबले राम्रो गरेको देखिन्छ। यसका दुईटा कारण छन्। एक, हिजो पञ्चायतकालमा या बहुदल कालमा भन्दा गणतन्त्रकालमा स्थानीय तहको अधिकार बढी छ, पर्याप्त संवैधानिक र कानुनी अधिकार छ, त्यसले गर्दा डेलिभरी राम्रो भएको छ। एक। दोस्रो, स्थानीय सरकार स्थिर छ। स्थानीय सरकार 5 वर्षसम्म कसैले चलाउन सक्दैन। हामीले एउटा काल त हेरिसक्यौँ, अहिले दोस्रो काल चल्दैछ स्थानीय सरकारको। यो दुईटा कारणले, एक, ऊ अधिकार सम्पन्न छ संविधान न त, दोस्रो राजनीतिक स्थिरता छ, त्यहाँ प्रत्यक्ष मेयरको प्रत्यक्ष निर्वाचन हुन्छ। यो दुईटा कारणले स्थानीय सरकारको चाहिँ डेलिभरी रिलेटिभली राम्रो छ। प्रदेश सरकारको सवाल यदि सरले सोध्न खोज्नु भएको हो भने प्रदेश सरकारलाई संविधानले दिएको अधिकार सङ्घीय सरकारले सङ्घीय सरकारको राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व दुइटै है सर, मैले दुईटामा स्ट्रेस दिएको छु। सङ्घीय सरकारमा रहेको राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वले प्रदेश सरकारलाई या प्रदेशलाई संविधानले दिए बमोजिमको अधिकार पनि प्रत्यायोजन नगरेको कारणले प्रदेश सरकार पङ्गु छ। एउटा अधिकार नपाएको कारणले, दोस्रो राजनीतिक अस्थिरता त्यहाँ पनि छ। त्यसकारण प्रदेश, केन्द्र र स्थानीयको तुलना गर्नुभयो भने स्थानीय सरकार राजनीतिक स्थिरता छ यो प्लस कानुन त ऊ पर्याप्त अधिकार सहित छ, त्यसले गर्दा उसको डेलिभरी रिलेटिभली राम्रो छ। दुईटा सरकारको चाहिँ राजनीतिक अस्थिरताको कारणले र अधिकार बाँडफाँडमा कुरा नमिलेको कारणले त्यसको डेलिभरी राम्रो छैन। मेरो यो निष्कर्ष हो।
म रिजाल सरसँग जान्छु। तपाईँहरू यो 34औं चुनावी कुम्भ मेलालाई देश निर्माणको एउटा समृद्धिको आधार, तपाईँहरूको नारा पनि छ इन्जिनियरको एकता समृद्धिको सार्थकता, होइन?
हो।
यो कसरी यसलाई व्यवहारिक रूपमा लागू गर्नुहुन्छ?
अब अहिले हामी यो निर्वाचनको सन्दर्भमा रहँदै गर्दाखेरि हाम्रो जुन घोषणापत्र भनौँ अथवा प्रतिबद्धता पत्र भनौँ, त्यसमा चाहिँ हामीले यो कुरा, यो सरले भन्नुभएको नारा जुन छ त्यो राखेका छौँ हामीले, होइन।
हजुर हजुर,
अब यो किन भन्दाखेरि हामीले अघि सरले पनि धेरै लामो पृष्ठभूमि बताइसक्नुभयो हाम्रो राजनीतिक व्यवस्थाको। हामी अहिलेसम्म आइपुग्दाखेरि हामीले विकास गर्नलाई हामी तत्पर भयौँ कि भएनौँ भन्ने हो कि मुख्य कुरा। नेपालमा अहिले अब धेरै चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ मान्छेहरूसँग वितृष्णा छ, पलायन छ, होइन, यो सबै छ नि त, बेरोजगारी छ, कुण्ठा छ, आक्रोश छ, सबै छ।
कुण्ठा छ, आक्रोश छ,
त्यो सबैको कारण के हो त भन्दाखेरि हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, त्यो व्यवस्थासँग चाहिँ एउटा खालको फ्रिडम, त्यो स्वतन्त्रता प्राप्ति भयो, होइन। तर हामीले जुन रूपमा रोजगारी अवसर सिर्जना गर्नु पर्थ्यो अथवा विकासलाई जुन हिसाबले अगाडि बढाउनु पर्थ्यो त्यसको लागि संयन्त्र बनायो कि बनाएनौँ भन्ने मुख्य कुरा हो। हामी पुरानै खालको ब्युरोक्रेटिक स्ट्रक्चरमा छौँ। पर्मानेन्ट सरकार भने त ब्युरोक्रेसी नै हो, कर्मचारी तन्त्र नै हो।
कर्मचारी तन्त्रै हो। हो
त्यो पर्मानेन्ट संयन्त्र जुन छ त्यसमा हामीले बहुदल पछाडि केही रिस्ट्रक्चरिङ गऱ्यौँ त त्यसमा पनि छैन। तपाईँले गणतन्त्रभन्दा पछाडि अब हामीले यो जुन संविधान जारी गऱ्यौँ, तीन तहको चाहिँ जुन सरकारको परिकल्पना गरियो, त्यस पछाडि पनि हाम्रो के भयो त एउटा सामान्य ONM भयो र कर्मचारीलाई त्यहाँ लगेर पदस्थापन गर्ने काम मात्रै भयो। मुख्य रूपमा विकास प्रशासनका आफ्ना मान्यता हुन्छन्, आफ्ना सिद्धान्त हुन्छन्, आफ्ना त्यसका चाहिँ एउटा एक्टिभिटिजहरू हुन्छन्, होइन। अहिले हजुरहरूले हेर्नुभयो भने स्थानीय तहमा हेर्नुहोस्, होइन, स्थानीय तहमा सबै डोमिनेसन के छ भन्दाखेरि सामान्य प्रशासनको छ। खासमा स्थानीय तह किन बनाइयो भन्दाखेरि त त्यसले एउटा विकासलाई चाहिँ त्यहाँसम्म पुऱ्याओस्, सुशासनलाई त्यहाँसम्म पुऱ्याओस् भन्नलाई हो नि त।
हो।
तर त्यसमा चाहिँ के छ त भन्दाखेरि प्राविधिक पाटो हुन्छ। यो सुशासन भने त प्राविधिक पाटो पनि हो कि एउटा, किन भन्दाखेरि एउटा टेक्नोलोजीले नै त्यसलाई गभर्न गर्ने कुरा हो। विकासलाई पनि प्राविधिक पाटो हो। विकास भने पनि भौतिक विकासलाई हामीले धेरै हदसम्म चाहिँ प्राविधिक हिसाबले हेर्छौँ। भनेपछि त्यो भौतिक विकास गर्नलाई त भौतिक विकासको विज्ञ अहिले हामीले जस्तो एउटा म हजुरलाई इक्जाम्पल दिन्छु, गाउँमा बाटोहरू खुलिरहेका छन्, डोजर लगाएर खुलिरहेका छन्, त्यो एउटा इन्जिनियरको गाइडेन्सबाट, इन्जिनियरको एक्सपर्टिजबाट खुलिरहेको छ कि त्यो कुनै नेताको अथवा प्रशासनको मान्छेको डोमिनेसनबाट खुलिरहेको छ भन्दाखेरि त्यहाँनिर इन्जिनियरले आफ्नो इनपुट दिने ठाउँ नै छैन कि उसले खालि चाहिँ एउटा निर्देशनलाई पालना गर्नुपर्ने, जागिर खानुपर्ने अवस्था छ। त्यहाँभित्र चाहिँ अहिले हजुरको जुन प्रश्न छ किन चाहिँ यो परिवर्तन हुन सकेन त भन्दाखेरि प्राविधिकहरूले जुन खालको आफूले इनपुट दिनु पर्थ्यो त्यो इनपुट दिन मिल्ने गरेर चाहिँ हामीले प्रशासन संयन्त्र चाहिँ बनाउन सकेनौँ। त्यसको लागि चाहिँ विकास
राज्यका संयन्त्रहरू प्राविधिक मैत्री भइदिएनन्।
भएनन्, हाम्रा ऐन कानुनहरूले त्यो अधिकार दिनुपर्छ, होइन। अहिले म तपाईँलाई उदाहरणहरू दिँदै गर्दाखेरि पहिलो कुरा निजामती सेवा ऐन सामान्य प्रशासन डोमिनेटेड नै छ, त्यसमा विकास प्रशासनको कन्सेप्ट नै छैन, अवधारणा नै छैन, होइन। त्यो नहुने बित्तिकै चाहिँ के हुन्छ, जस्तो केन्द्रमा हामीले हेऱ्यौँ भने पनि, मन्त्रालयमा हेऱ्यौँ भने पनि क्लस्टरिङ छ, सर्टेन मन्त्रालयमा 3वटा 4वटा 5वटा मन्त्रालयमा मात्रै चाहिँ इन्जिनियर गएर सचिव हुने व्यवस्था छ। सहसचिव लेभलमा क्लस्टरिङ हेरौँ अथवा चाहिँ अझ अहिले IT सूचना प्रविधिको जमाना छ, सूचना प्रविधिको दरबन्दीहरू हेर्नुहुन्छ भने एकदमै न्यून छ। एउटा अधिकृत स्तरको मान्छे चाहिँ नि सूचना प्रविधिको मान्छे चाहिँ त्यहाँ गएर मन्त्रालयमा बस्छ, विभागमा बस्छ, त्यहाँ सहसचिव सचिव लेभलको मान्छेहरूले चाहिँ उहाँहरूलाई गाइड गर्नुहुन्छ। पक्कै पनि कर्मचारी तन्त्रमा त्यो तल्लो लेभलको मान्छेले माथिल्लोलाई गाइड गर्न सक्दैन। भनेपछि के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ विकास प्रशासन त डोमिनेटेड नै, त्यो के अरे त्यो तल पर्यो, होइन। त्यो कारणले गर्दाखेरि पनि हामीले मूलभूत रूपमा कानुनी व्यवस्था अथवा नीतिगत रूपमा चाहिँ हामी परिवर्तन गर्न सकेनौँ भने विकास सही गतिमा जान सक्दैन, सही दिशामा जान सक्दैन भन्ने हामीलाई लाग्छ। त्यसैले नेपाल ईन्जिनियर्स एशोसिएसन एउटा हाम्रो छाता सङ्गठन हो, यो इन्जिनियरहरूको, नेपालका सम्पूर्ण इन्जिनियरहरूको छाता सङ्गठन भएको कारणले यसले चाहिँ इन्जिनियरले सही रूपमा काम गर्ने, सही रूपमा विकास निर्माणमा भूमिका खेल्ने काम पनि गर्नुपर्छ र आम इन्जिनियरहरूको संरक्षण पनि गर्ने काम गर्नुपर्छ भन्ने हिसाबले हामी त्यो अहिले निर्वाचनमा आइरहेको छौँ।
यो निर्वाचनलाई जो भदौ 28 मा तपाईँहरूको हुँदैछ, यसलाई यी अहिले भनिएका तपाईँहरूले खेपेका तमाम समस्याहरू निराकरणको एउटा अन्तिम गन्तव्य कसरी बनाउन सक्नुहुन्छ?
म अलिकति सरको प्रश्न विरोध सरले अघि उठाउनु भएको विषयबाट गर्छु।
हजुर,
म 36 वर्ष नेपाल सरकारको सेवामा रहेर रिटायर भएको मान्छे हुँ।
सरकारी इन्जिनियर हुनुभयो।
म सहसचिव तहबाट रिटायर भएँ।
मलाई त्यसको उहाँले जे विषय अहिले उठान गर्नुभयो त्यसको गहिरो अनुभूति छ र अहिले यो देशमा भुक्तभोगी छौँ।
भुक्तभोगी हुनुभएको छ।
म मात्रै होइन सर, हामी इन्जिनियरहरू मात्रै होइन, हरेक सेक्टरका प्राविधिकहरू, हरेक सेक्टरका डाक्टर, इन्जिनियर, कृषिका प्राविधिकहरू, वनका प्राविधिकहरू आदि, त्यो यो IT सेक्टरका प्राविधिकहरू, सबै प्राविधिकहरू यो पीडामा छन् अहिले। र सबै दोष विकाससँग सम्बन्धित सबै दोष प्राविधिकले लिनुपर्ने, तर उनीहरू नीति निर्माणको नेतृत्वमा कहिले पनि नहुने। त्यसकारण हाम्रो देशको निजामती सेवा छ नि सर, यसको रिस्ट्रक्चरिङ अहिले उहाँले भन्नुभयो, अहिले हाम्रो सायद अरू कुनै समूहले यो नारा उठाएको छैन, हाम्रो समूहले उठाएको छ। के भने निजामती सेवालाई, निजामती सेवाको जुन स्ट्रक्चर छ त्यसलाई एउटा विकास प्रशासन, एउटा सामान्य प्रशासन। सामान्य प्रशासन भन्नाले सरलाई मैले बुझाउन गाह्रो छैन होला, जिल्ला प्रशासन कार्यालय जहाँ नागरिकता दिइन्छ आदि इत्यादि सेवा दिइन्छ, मालपोत कार्यालय, यी कार्यालयहरू होइन। सामान्य प्रशासनले हेर्ने कार्यालयहरू त क्लियर छ, प्राविधिकहरूले हेर्ने सेक्टर अलगै छ, त्यसको माथिदेखि तलसम्मको नेतृत्व प्राविधिकले नै गर्नुपर्छ।
क्लियर छ।
प्राविधिक विकास प्रशासनको नेतृत्व प्राविधिकले गर्नुपर्छ। कुनै मन्त्रालयको कुरो गरिनँ मैले सर, अहिले पनि भौतिक योजना मन्त्रालयको सचिव इन्जिनियर त छ भनेर कसैले भन्ला, मैले होल विकास प्रशासनको कुरो गर्दैछु, इन्जिनियरको मात्रै होइन, कृषि, वन, यी सबै जति छ प्राविधिक सेक्टर, विकास प्रशासनको नेतृत्व प्राविधिकले गर्नुपर्छ र त्यसलाई अलग तरिकाले हेरिनुपर्छ र सामान्य प्रशासनलाई अलग्गै तरिकाले हेर्नुपर्छ।
हजुर,
यो दुईटा सामान्य प्रशासन र विकास प्रशासनलाई नछुट्याएसम्म हाम्रो देशको विकासले गति लिँदैन। यो कुरोमा हाम्रा पोलिटिसियनहरू अन्धकारमा छन्। अघि उहाँले भन्नुभयो सूचना जुन मन्त्रालय छ नि, सूचना तथा के सञ्चार
सञ्चार।
सञ्चार तथा
मन्त्रालय, त्यसको त्यहाँ प्राविधिकहरूको दरबन्दीभन्दा प्रशासनका मान्छेहरूको दरबन्दी बढी छ होइन, जबकि त्यो नामैले त्यो प्राविधिक मन्त्रालय हो होइन। त्यसो गर्दा हाम्रो देशको विकास नहुनुको पञ्चायतकालदेखि नै भन्छु म, यो दुईटा कुरालाई छुट्याएर एकचोटि हेरौँ र प्लानिङमा जस्तो के हो भने सर, एउटा कुनै डाँडोमा बाटो लानु छ भने एकछिनलाई भन्नुहोस्, नगरकोट, यहाँबाट नगरकोटमा बाटो छैन भन्ने मान्नुहोस्, नगरकोटको डाँडोमा या फुलचोकीको डाँडोमा बाटो लानुपर्ने छ, पोलिटिसियनले भन्ने यति मात्रै हो। ल, ललितपुरको गोदावरीबाट फुलचोकीमा 3 लेनको या 4 लेनको बाटो लैजाऊ, यति मात्रै भन्ने हो पोलिटिसियनले। कुन बाटो कताबाट कसरी लाने हो भन्ने बारेमा कम्प्लिटली त्यो टेक्निसियनहरूले गर्नु पर्थ्यो। तर अघि उहाँले भने जस्तो अहिले हाम्रा गाउँ गाउँमा बनेका बाटाहरू कुनै प्राविधिकले डिजाइन गरेका छैनन्। हाँसोमा त भन्ने गरिन्छ डोजर ड्राइभरले डिजाइन गरेको बाटो भनिन्छ, डोजरको ड्राइभरले आफै बनाउँछ क्या सर त्यो बाटो, त्यहाँ इन्जिनियरिङ कुनै कुरा हुँदैन। र प्राविधिकहरूलाई लगेर के गराइन्छ भन्दा त्यो बाटोको मूल्याङ्कन गर्न मात्रै लगाइन्छ, कति माटो खन्यो, कति भुक्तानी गर्नुपर्ने, यसको मूल्याङ्कन गर्न मात्रै प्राविधिकलाई पठाइन्छ। यसरी विकास हुन्छ? त्यस कारण विकास प्रशासनलाई हेर्ने दृष्टिकोण हाम्रो पोलिटिसियनहरूको पनि क्लियर छैन, प्रशासकहरूको त पटक्कै छैन। त्यसले गर्दा यो विकास प्रशासन र सामान्य प्रशासनलाई नछुट्याएसम्म यो देशको विकास 1 हुन्न, 2 हुन्न, 3 हुन्न। यो मेरो 36 वर्षको सरकारी सेवाको अनुभवले भन्छ।
यो अनुभवका आधारमा अब तपाईँको यो चुनाव जो हुँदैछ, यो तपाईँ जित्नुभयो भने कसरी लागू गर्नुहुन्छ त?
होइन, हामीले लागू गर्ने होइन सर, हामीले त गभर्मेन्टलाई लबिङ गर्ने हो, यसले समय लिन्छ।
मतलब कसरी दबाब
हामी धेरै तर्क वितर्कले कन्भिन्स गर्नेछौँ पोलिटिसियनहरूलाई।
if elected?
होइन, हामीले गएर हाम्रो 25 जनाको टिमले मात्रै गर्ने होइन। नेपाल ईन्जिनियर्स एशोसिएसन भनेको एउटा संस्था हो, त्यहाँ हाम्रा धेरै एक्सपर्टहरू, अनुभवी रिटायर्ड अफिसरहरू पनि छन्, अनुभवी धेरै प्राइभेट सेक्टरबाट काम गरेका अनुभवी प्राविधिकहरू पनि छन्। उहाँहरू सबैसँग हामी यो विषयमा पहिला राम्रोसँग छलफल गर्छौँ र गभर्मेन्टलाई एउटा ठोस सुझाव हामी आफू तयार गर्छौँ र गभर्मेन्टलाई हामी
दिन्छौँ।
यसमा अलिकति मैले थप्न चाहेँ,
प्रतिवेदनको रूपमा दिनेछौँ।
हजुर, प्लिज
यो कसरी चाहिँ हामीले इम्प्लिमेन्ट गर्छौँ भन्ने जुन कुरा गर्नुभयो भइरहेछ, यसमा के छ भन्दाखेरि प्राथमिकताको कुरा म कुरा गर्दैछु।
प्लिज।
आजभन्दा अगाडि अब एनइएलाई यहाँसम्म लिएर आउनुभयो, जसले लिएर आउनुभयो उहाँहरूलाई हामी आभार नै व्यक्त गर्छौँ, किनकि यतिका मान्छेहरूलाई सङ्गठित गर्नलाई कम्तीमा कोसिस गर्नुभयो होइन। एउटा लेभलबाट एनइएलाई अलिकति देखिने, इन्जिनियरको लेभलमा अलिअलि देखिनेसम्म चाहिँ भइरहेछ होइन। तर राज्यमा इन्जिनियरको एउटा चाहिँ भूमिकालाई सशक्त बनाउने रूपमा चाहिँ अलि हामी चुक्यौँ जस्तो लाग्छ। म एउटा दुईवटा सरले पनि अघि इक्जाम्पल दिइसक्नु भएको छ, जस्तो हामीसँग यति धेरै दुर्घटनाहरू भइरहेछ सडकमा, सडकको हामीले हेऱ्यौँ भने दुर्दशा छ, दिनौँ जस्तो चाहिँ दुर्घटना भएको छ।
दिनौँ जस्तो छन्।
यो दुर्घटनालाई हामीले रोक्न सकिँदैन त भनेर हामीले प्रश्न गऱ्यो नि। यसमा धेरै मैले पनि साथीहरूसँग छलफल गरेँ, मेरो आफ्नो सूचना प्रविधि विज्ञता भए पनि मैले चाहिँ अलिकति चिन्तित चाहिँ भएर यसमा छलफल गरियो।
हजुर,
अब हामी के छ भन्दाखेरि हाम्रो सडक सुरक्षाको जुन विधेयक छ त्यो चाहिँ वर्षौँदेखि चाहिँ तपाईँको अहिले अगाडि बढाएको छैन होइन। त्यो पारित भएर ऐन बनाएर आइसके पछाडि एउटा सडक सुरक्षा बोर्ड बनाएर त्यसबाट चाहिँ यो लागू गर्ने कुराहरू हुन्थ्यो होला नि त। अब यसमा अलिकति व्यापक रूपमा एनइएले चाहिँ छलफल गरेर एउटा चाहिँ पार्लियामेन्ट्री जुन कमिटीहरू छ, संसदीय समितिहरू छ, तिनीहरूसँग चाहिँ संयोजन गर्ने कुराहरू होला, मन्त्रालयसँग लबिङ गर्ने कुराहरू होला, यसलाई प्राथमिकतामा राखौँ। यो राख्यो भने चाहिँ यसले चाहिँ सडक सुरक्षा गर्नलाई सहयोग गर्छ, सडकका दुर्घटनाहरूलाई चाहिँ घटाउनलाई चाहिँ सहयोग गर्छ भनेर लबिङ गर्ने पार्टहरू जुन छन् होइन, हाई लेभलमा लबिङ गर्नु पऱ्यो कि। हामी तल तल इन्जिनियरले छलफल गरेको छौँ, हामीलाई त थाहा छ, तर आम जनमानसलाई थाहा छैन अथवा चाहिँ ब्युरोक्रेसीले राम्रोसँग बुझ्नुभएको छैन अथवा राजनीतिज्ञले बुझ्नुभएको छैन भने त्यहाँ बुझाउने काम पनि गर्नु पऱ्यो। भनेपछि हामीले हाम्रो प्राथमिकता केमा राख्छौँ त भन्दाखेरि इन्जिनियरको राष्ट्र निर्माणमा भूमिकालाई सशक्त बनाउने कुरामा चाहिँ हामीले हाम्रो एनइएको भूमिका चाहिँ निर्माण गर्न कोसिस गर्छौँ होइन। त्यो हिसाबले पनि अहिलेको चुनावबाट हामी निर्वाचित भयौँ भने हामी हाम्रो मुख्य भूमिका चाहिँ एनइएको रोल यो कानुन निर्माणमा, नीति निर्माणमा, राज्यका विभिन्न संयन्त्रमा जहाँ इन्जिनियरिङ इनपुटहरू चाहिने हो त्यो ठाउँमा चाहिँ इन्जिनियरहरूको पनि एउटा अनिवार्य रूपमा चाहिँ त्यहाँ सहभागिता हुने, प्रतिनिधित्व हुने गरेर कामहरू गराउनु पऱ्यो नि त।
यो अहिलेको चुनावमा।
त्यो एउटा प्रक्रिया सुनिश्चित गऱ्यौँ भने अनि बल्ल हामी चाहिँ बिस्तारै के हुन्छ त, हामीले सोचेको जस्तो अलिकति इन्जिनियरिङ इनपुट पनि त्यहाँ आएर बल्ल कामहरू सुरु हुन सक्छन्। त्यसपछि मात्रै चाहिँ राज्यले सही रूपमा चाहिँ इन्जिनियरिङ विकासलाई चाहिँ अलिकति इन्जिनियरिङ हिसाबले चाहिँ नि त्यो विकास चाहिँ अगाडि बढ्छ भन्ने हामीलाई लाग्छ होइन। त्यसैले यसको नेतृत्व चाहिँ नेपाल ईन्जिनियर्स एशोसिएसनले लिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, निजामती सेवा ऐन अहिले सङ्घीय संसदमा पुगेको छ, राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल सुरु भएको छ।
छलफल।
हामी यो कुराकानी गरिरहँदाखेरि तपाईँको अनुभवले नि भन्छ, तपाईँहरूको दृष्टिकोणले भन्छ, विकास प्रशासन र सामान्य प्रशासन अब हुनुपर्छ, त्यो हुने देख्नुहुन्छ?
सामान्य प्रशासन
अहिले त यो सम्भव तत्काल त अहिलेकै ऐन संशोधन गर्न त सम्भवतः नभ्याइहाल्ला, किनभने यसको समयको पाबन्दी पनि छ। सरलाई मैले अघि यो प्रशासन डोमिनेटेड छ हाम्रो ब्युरोक्रेसी भनेर भन्दै नि, त्यहाँ सानो एउटा एक्जाम्पल दिन चाहन्छु। अहिले हाम्रो धेरै प्राविधिकहरूले, इन्जिनियरिङ मात्रै होइन अरू सेक्टरका प्राविधिकले पनि भोगेको एउटा प्रब्लम छ कि सर। जस्तो पालिकाहरूको कार्यकारी प्रमुख भन्ने छ नि, त्यो प्रशासनको मान्छे भन्छ।
छ।
हेर्नुहोस् है,
ऊ त शक्तिशाली मानिस हो नि त्यो निकायको।
होइन होइन, त्यही त सर, हाम्रो सबै कुरालाई प्रशासनले यसरी डोमिनेट गरेको छ नि। अनि त्यहाँ कस्तो पीडा हुन्छ त्यहाँ प्राविधिकहरूको भने सर, भर्खर लोकसेवा पास गरेको शाखा अधिकृत एउटा पालिकामा जान्छ या उपसचिव जान्छ, ठुल्ठुलो पालिकाहरूमा, नगरपालिकाहरूमा उपसचिव। तर उसको मातहतमा ऊभन्दा धेरै सिनियर प्राविधिकहरू त्यहाँ हुन्छन्, इन्जिनियरहरू, कृषि विज्ञहरू, वनकाहरू, होइन, मतलब स्वास्थ्यका कर्मचारीहरू। त्यो त्यहाँनिर हायरार्कीमा सिनियर जुनियरको कुरा छुट्याइँदैन। प्राविधिकहरूलाई भर्खर पास गरेको एकजना 4-5 वर्ष सिनियर इन्जिनियरको माथि ल्याएर भर्खर पास गरेको सेक्सन अफिसरलाई ल्याएर राखिन्छ, किन त्यो दरबन्दी नै प्रशासनको बनाइएको छ। त्यही कारण हाम्रो डेभलपमेन्टलाई हेर्ने सोच नै नेताहरूले बनाउनै सकेनन्। विकास प्रशासन भनेको प्राविधिकले चलाउने हो भन्ने कुरा जबसम्म नेताहरूको दिमागमा आउँदैन तबसम्म विकासले गति लिनेवाला छँदै छैन सर। यो
म सरसँग आएँ, देश बदल्न सके नेताहरूले, ठुल्ठुला क्रान्ति गरे होइन त? देश बनाउने सपना, देश बनाउने संरचना किन बनाएनन् त?
फेरि पनि हामी त्यही कुरामै छौँ। यो जुन राजनीतिक नेतृत्वले राजनीतिक हिसाबले चाहिँ अगाडि बढ्नुभयो, उहाँहरूले प्राविधिकलाई जसले यो देश बदल्ने हो उसलाई भूमिका दिनुपर्छ होइन।
होइन, प्राविधिक हो।
देश बदल्ने भनेको प्राविधिकले हो।
प्राविधिकलाई एउटा जिम्मेवारी पनि दिनुपर्छ, एउटा चाहिँ नि अधिकार पनि दिनुपर्छ, एउटा भूमिकामा राख्नुपर्छ। त्यसमा समग्र हेऱ्यो भने अब यो देखिन्छ, हामीले पनि अध्ययन गर्दै जाँदाखेरि, काम गर्दै जाँदाखेरि के देख्यौँ भन्दाखेरि अब हाम्रो विभिन्न सेवाहरू छन् नि त। अब यसमा चाहिँ जस्तो न्याय सेवा होला होइन, तपाईँको चाहिँ नि यो प्रशासन सेवा होला होइन, अब त्यसपछि अर्थमा पनि अर्थ राजस्वको सेवाहरू छन् होइन। अब इन्जिनियरिङ सेवा धेरै पछि चाहिँ तपाईँको यो निजामती सेवा ऐनमा आयो कि होइन। अब त्यस पछाडि अझ अहिले त संसारभरि हेऱ्यो भने त आइटीको जमाना छ, सूचना प्रविधिको होइन। अब त्यसमा पनि ठुलो लबिङ भएको छ र एउटा अलिकति खुसीको कुरा चाहिँ अहिलेको निजामती सेवा ऐनमा यो सूचना प्रविधिलाई पनि एउटा मानेको छ है।
हजुर हजुर।
अब अघि सरले भन्नुभयो स्थानीय प्रशासनमा त्यो प्रमुख प्रशासकीय अधिकृत भन्नुको साटो प्रमुख कार्यकारी अधिकृत भनिदिया भए, चिफ एक्जिक्युटिभ अफिसर भनिदिया भए पनि त्यहाँ प्राविधिक पनि आउन सक्ने ठाउँ राखिदिएको भए के हुन्थ्यो, धेरै जसो ठाउँमा चाहिँ प्राविधिक मान्छे पनि आउन सक्थ्यो।
कम्पिटिसन हुन सक्थ्यो,
प्राविधिक आउँदाखेरि अहिले हेर्नुहोस् है, एउटा विकास प्रशासनको कुरा गऱ्यो भने हुन त अब हामी यो संयन्त्र नै गाह्रो छ कि एकजना मेयर अब काठमाडौँको मेयर बालेनजी हुनुहुन्छ होइन, काठमाडौँकै चाहिँ खर्च धेरै हुन सकेको छैन। किन भन्दाखेरि हाम्रो यो जुन ऐन कानुनहरू छन् नि होइन, यिनीहरूले यस्तो अप्ठ्यारो बनाइदिएका छन् कि त्यो त त्यही ब्युरोक्रेसीबाट छिर्ने हो नि त यो त। भनेपछि हामीले त्यहाँ यो प्रविधि बुझेको होइन, प्रविधिलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा बुझेको चाहिँ नि प्रशासन चाहिँ भइदिएको भए के हुन सक्थ्यो त भन्दाखेरि यो विकास अलिकति द्रुत गतिमा हुन सक्थ्यो। अब थुप्रै छ, सार्वजनिक खरिद ऐनमा कति धेरै विकृतिहरू छन् होइन, त्यसले पनि हामीलाई के रोकिरहेको छ। अब त्यो ड्राफ्ट गर्ने बेलामा इन्जिनियरलाई सहभागिता गराइँदैन धेरै होइन,
सहभागिता गराए पनि उसको निर्णायक भूमिका हुँदैन।
निर्णय भूमिका हुँदैन। सहभागी गराए पनि चाहिँ तपाईँको त्यो अन्तिम ड्राफ्ट बनाउने बेलामा के हुँदो रहेछ त भन्दाखेरि हामीले देख्यौँ होइन, पार्लियामेन्टमा जाँदाखेरि त्यो सामान्य प्रशासनको थ्रुबाट छिर्छ क्या धेरै कुराहरू। त्यो चाहिँ तपाईँको प्राविधिक कुराहरूमा, प्राविधिक इनपुट दिएको कुराहरूमा पनि तपाईँको चाहिँ के भयो त भन्दाखेरि ती कुराहरूलाई चाहिँ स्वीकार गरिएन। र अब के हुन्छ, पार्लियामेन्टमा जान्छ, पार्लियामेन्टमा त अब एउटा चाहिँ पार्लियामेन्टको हाम्रो ब्याकग्राउन्ड थाहा छ, उहाँहरू त एउटा राजनीति गरेर आफ्नो जीवनकालमा राजनीति गरेर राजनीतिबाट सफलता हासिल गरेर त्यहाँ आउनु भएको छ। उहाँहरूले यो सामान्य यी प्राविधिक कुराहरू अथवा चाहिँ यो प्रशासनका कुराहरूमा त्यति धेरै ठुलो ध्यान पनि हुँदैन र उहाँहरूलाई अहिलेसम्म अनुभव पनि छैन भनौँ न, धेरै जसोलाई अनुभव पनि हुँदैन।
प्रशासनिक कुरा,
त्यसैले चाहिँ त्यहाँ गाइड कसले गर्यो त भन्दाखेरि फेरि पनि प्राविधिकको कम भूमिका रह्यो कि। अघि हजुरले भन्दै गर्दाखेरि किन यो ट्रान्सफर्मेसन, उहाँहरूले राजनीतिक आन्दोलन चाहिँ गरिसक्नुभयो होइन, तर चाहिँ देश बनाउने काम कसले गर्ने त? डेफिनेटली बनाउने प्राविधिकले नै हो, किनकि यसमा दुई मतै छैन होला। संसारमा हामीले जहाँ पनि हेऱ्यौँ भने कुनै न कुनै देश के कारणले धनी भइरहेछ त भन्दाखेरि आफ्नो एउटा उत्पादन छ, आफ्नो एउटा चाहिँ टेक्नोलोजी छ होइन, त्यसलाई चाहिँ प्रयोग गरेर सोसाइटीलाई चाहिँ उनीहरूले ट्रान्सफर्म गर्ने काम गरिरहेछन्, त्यहाँ उत्पादन बढाउने काम गरिरहेछन्, त्यहाँ रोजगारी सिर्जना गर्ने काम गरिरहेछन् होइन, त्यो भइरहेछ नि त। भनेपछि नेपालमा त्यो खालको अवस्था चाहिँ अलिकति सिर्जना हुन सकेन। विभिन्न हिसाबले हाम्रा जस्तो अहिले म सूचना प्रविधिसँग सम्बन्धित ऐन कानुनहरू हेर्छौँ होइन, अरू अन्य चाहिँ हाम्रो प्रोक्योरमेन्टका चाहिँ ऐन कानुनहरू हेर्छौँ हामीले, यी सबैलाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि त्यहाँ चाहिँ त्यो प्राविधिकले काम गर्न सक्ने गरेर चाहिँ त्यो बनाइएको छैन कि, त्यसमा चाहिँ अलिकति सुधार हुनुपर्छ। त्यो सुधार गर्नको लागि चाहिँ एनइए जस्ता यस्ता सङ्गठनहरूले, संस्थाहरूले चाहिँ पहल गर्नुपर्छ। त्यो पहल कदमीमा विगतका दिनमा चाहिँ नि अलिकति संस्थाहरूले त्यसरी भूमिका खेल्न सकेनन् भन्ने हाम्रो ठम्याइ छ। उहाँहरूले कार्यक्रमहरू गर्नुभयो, थुप्रै कार्यक्रमहरू गर्नुभयो, साथीभाइलाई जुट्ने, कहिलेकाहीँ कन्भेन्सन गर्ने, छलफल गर्ने, यस्ता गोष्ठी सेमिनारहरू गर्ने गर्नुभएको छ, त्यसलाई एप्रिसिएट नै गर्नुपर्छ।
गोष्ठी सेमिनार गर्ने।
तर अब एनइएको भूमिका त्यतिमा मात्रै सीमित गरेर हामीले चाहिँ इन्जिनियरको भूमिकालाई चाहिँ फराकिलो बनाउन सक्दैनौँ। त्यसको लागि चाहिँ हामी के लबिङ गर्नु, पोलिसीमा लबिङ गर्नुपर्छ, कानुन निर्माणमा लबिङ गर्नुपर्छ र राज्यका संयन्त्रहरूमा इन्जिनियरलाई चाहिँ त्यहाँ प्रतिनिधित्व हुने गरेर चाहिँ हामीले त्यो चाहिँ फ्रिल्यान्सिङ प्रतिनिधित्व क्या, ब्युरोक्रेसीभित्रको त अब छुट्टै हाम्रो चाहिँ विकास प्रशासन थ्रुबाट हामीले जुन अवधारणाहरू त्यहाँ छ, प्लस अरू ठाउँमा पनि हामीले चाहिँ कार्यदलहरू होला यस्ता जुन जति पनि बन्ने ठाउँहरू छन् त्यसमा चाहिँ इन्जिनियर पनि रहने गरेर चाहिँ हामीले लबिङ गर्नुपर्छ, सो that अलिकति यो परिवर्तन चाहिँ अलिक द्रुत गतिमा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
राष्ट्र सेवककै रूपमा सरकारको नाडी छाम्नु भएको छ नि यहाँले, होइन सर? लामो सेवा अवधिमा एउटा पेसागत हकहितको लबिङ गर्ने ईन्जिनियर्स एशोसिएसन, पुस्तौँदेखि जरो गाडेर आएको कर्मचारी संयन्त्र प्रशासन, तपाईँ एनइएको भावी नेतृत्वमा पुग्नुभयो भने कसरी चेन्ज गर्न सक्नुहुन्छ? त्यो आँट साहस आधार के तपाईँको?
यसको आँट साहस भनेको यो काममा समग्र प्राविधिक क्षेत्रको मैले साथ पाउँछु, हाम्रो टिमले साथ पाउँछ, हामी नेतृत्वमा गयौँ भन्ने मेरो विश्वास छ। अघि नै मैले भने सबै सेक्टरका प्राविधिकहरूको यो भयङ्कर ठुलो पीडा हो, जागिरमा रहँदा या जागिरबाट रिटायर हुँदा पनि। त्यसले गर्दा हामीले जे सरकारलाई, पोलिसी निर्माताहरूलाई जे कन्भिन्स गर्न खोज्दैछौँ त्यसको निम्ति हामीले तयारी गर्छौँ, हामी छलफल गर्छौँ, आवश्यक धेरै परामर्शहरू गर्छौँ र हामीले किन यो विकास प्रशासनलाई र सामान्य प्रशासनलाई अलग गर्नु जरुरी छ भन्ने बारेमा हामीले ठोस प्रस्ताव तयार गर्छौँ। छलफल गरेर त्यहाँ सबै सेक्टरका प्राविधिकहरूलाई हामी ल्याउँछौँ। त्यहाँ सरकार जागिरमा भइरहेका पनि हुन सक्छन्, रिटायर भएका हुन सक्छन्, न्यू कमर हुन सक्छन्, एकाडेमिसियनहरू हुन सक्छन्। यी सबैलाई ल्याएर हामीले एउटा ठोस प्रस्ताव तयार गर्छौँ। यसको जरुरी छ, यसमा हामी क्लियर छौँ। सरकारलाई कसरी कन्भिन्स गर्ने, नीति निर्माताहरूलाई कसरी कन्भिन्स गर्ने, अझ राजनीतिक बहुदलीय व्यवस्थामा राजनीतिक पार्टीको नेतृत्वलाई कसरी कन्भिन्स गर्ने भन्ने बारेमा हामी होमवर्क गर्छौँ। होमवर्क गरेर त्यसपछि त्यो प्रतिवेदनहरू हाम्रो जे निचोड आउँछ त्यो सरकार प्रमुखहरू, पार्टी प्रमुखहरू, उहाँहरूसँग पनि अन्तर्क्रिया गर्छौँ। किनभने हामी प्रशासन समूहलाई बाइपास गर्न खोजेको होइन, सामान्य प्रशासन उहाँहरूले नै चलाउनुहोस्, हामी सिडिओ बनाएर पठाऊ हामीलाई भन्न खोजेको होइन, त्यो प्रशासनको अधिकार हामीले लिन खोजेको होइन। प्राविधिकहरूले प्राविधिक सेक्टरको नै नेतृत्व गर्न पाउनु पर्यो भन्ने हो। त्यस कारण विकास प्रशासन र सामान्य प्रशासन किन छुट्याउनुपर्छ भन्ने बारेमा हामीले एकदमै प्रष्टाप्रष्टी प्रस्ताव तयार गरेर राजनीतिक नेतृत्व, सरकार, यी सबैलाई हामी दिन्छौँ र यो लबिङ हामीले 2 वर्ष हाम्रो कार्यकालभरि गऱ्यौँ भने केही न केही हामीले आउटपुट निकाल्न सक्छौँ।
एनइए नेपालभरका इन्जिनियरहरूको छाता सङ्गठन, एकातिर तपाईँले पूर्व नेतृत्वहरूले जति गरे त्यो प्रशंसनीय छ, तर त्यो पर्याप्त छैन भन्नुभयो। अब तपाईँहरू नेतृत्वमा आउनुभयो भने एनइएलाई बदलिएको समयमा अहिलेको नयाँ परिवेशमा कसरी अझ बृहत्तर क्षेत्रमा लानुहुन्छ? संक्षेपमा।
म संक्षेपमै राख्ने कोसिस गर्छु, हामीसँग समय पनि कम होला। एउटा त हाम्रा गतिविधिहरू नै हामी सबैलाई समेट्ने गरेर राख्छौँ होइन। हामी चुनावबाट निर्वाचित भयो भने हाम्रा जति पनि गतिविधि एनइएले गर्ने गतिविधि हुन्छन् ती चाहिँ चुनावमा सहभागी सबै समूहहरूलाई प्रतिनिधित्व हुने गरेर चाहिँ हामीले त्यहाँभित्रका संरचनाहरू बनाउँछौँ। हाम्रा गतिविधिहरूमा उहाँहरूलाई चाहिँ इन्क्लुसिभ हिसाबले नै काम गर्छौँ। यो अहिले तत्कालिक हिसाबले चाहिँ गर्ने कुरा रह्यो यो चाहिँ होइन। त्यसले गर्दाखेरि प्लस तपाईँको चाहिँ हामीले केही यस्ता कार्यक्रमहरू लिएर आउँछौँ अथवा निरन्तरता दिन्छौँ। जस्तो विगतमा इन्जिनियरहरूको सामूहिक बिमाको कुरा थियो, त्यसले गर्दाखेरि धेरैजना इन्जिनियरहरू अलिकति आकर्षित हुनुभएको थियो। केही न केही भ्यालु त म सदस्य भइसके पछाडि त्यो संस्थाबाट मैले केही भ्यालु त पाउनु पऱ्यो नि त। त्यो पाउने खालका योजनाहरू हामीसँग छन्, जस्तो बिमाकै कुरालाई निरन्तरता दिने कुराहरू रह्यो, त्यसलाई हामी अगाडि बढाइ नै हाल्छौँ। यो चाहिँ तत्कालिक हिसाबको हामीले चाहिँ सबै इन्जिनियरहरूलाई कसरी समेट्न सकिन्छ त भन्ने हिसाबले म कुरा गर्दैछु होइन। अब अनुसन्धानमा उहाँहरूलाई चाहिँ जोड्ने कुराहरू होलान्, यानि भित्र गर्ने सामान्य तालिमहरू अथवा चाहिँ नवोदित इन्जिनियरहरूलाई चाहिँ सपोर्ट गर्ने कार्यक्रमहरू होलान् होइन। यी हामी निरन्तर रूपमा गर्छौँ। हाम्रो प्रतिबद्धता पत्रमा यो हामीले उल्लेख गरि नै सकेका छौँ। अब रह्यो एउटा अलिकति मेजर कुरा छ, यसमा एउटा ठुलो स्ट्रक्चरल चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। म एउटा सामान्य तथ्याङ्क तपाईँलाई प्रस्तुत गर्छु जुन चाहिँ हाम्रा जस्ता पेसागत सङ्गठनहरू सबैलाई काम लाग्न सक्छ।
हजुर,
अहिले 7वटा समूहहरू, यो हाम्रो
6वटा
छवटा फुल हेऱ्यो भने छवटा नभए 7वटा समूहहरू चाहिँ अहिले निर्वाचनमा छौँ।
यो 28 गतेको चुनावमा भनेको 7 विचारधाराका
28 गतेको चुनावमा विचारधारा भनौँ 7वटा समूह छ।
समूह।
अब यो एनजिओको चुनाव भएको हुनाले विचारधारै भन्न चाहिँ अलिकति अप्ठ्यारो छ, तर यसमा चाहिँ 7वटा समूह आफ्नो आफ्नो हिसाबले प्यानल बनाएर साथीहरू लाइक माइन्डेड पिपलले त्यो बनाउनु भयो भन्ने हिसाबले 7वटा प्यानलहरू चाहिँ छ होइन।
हजुर,
सबै प्यानल कम्प्लिट छैन, कुनैमा अध्यक्ष नभइकन पनि त्यस्तो छ होइन। अध्यक्षसहितको 6वटा प्यानल छ। अब के हुन्छ यसको नतिजा म तपाईँलाई भन्छु। नेपालमा सालाखाला 85,000 इन्जिनियर चाहिँ अहिले नेपाल इन्जिनियरिङ परिषदमा दर्ता छन्, लाइसेन्स प्राप्त इन्जिनियर छन्।
लाइसेन्स।
त्यसमध्ये नेपाल इन्जिनियर्स एसोसिएसनमा 45,000 छन्। त्यो 45,000 मध्ये अहिलेको भोटर रिन्यू गरेको चाहिँ कति छ त भन्दा 18,595 छ। अब त्यो 18,595 पनि हामी अहिले यो निर्वाचनको दौरान कतिजनालाई फोन गरिन्छ होइन, कुराकानी गरिन्छ, उहाँहरू चाहिँ अब त्यो भोट हाल्नलाई इन्थ्युजियास्टिक नभएका साथीहरू पनि हामीले भेटेका छौँ। भन्दाखेरि पुरानो ट्रेन्डलाई हेऱ्यो भने 50-60% चाहिँ भोट खस्यो भने 10,000 भोट खस्छ। त्यो 10,000बाट हामी यतिकै धेरै समूहहरू हुँदाखेरि जित्ने मान्छेले 3,000 मान्छेलाई चाहिँ भोट खायो भने चाहिँ उसले चुनाव जित्ने भयो। र अब के हुन्छ त भोलिका दिन भन्दाखेरि अध्यक्षदेखि सदस्यसम्म यो चाहिँ 17 जना चाहिँ तपाईँको 18 जना चाहिँ हाम्रो यो केन्द्रीय समितिको चाहिँ पदाधिकारी र सदस्य हुन्छ। एक एकजना प्रदेशबाट केन्द्रीय सदस्य निर्वाचित भएर 7 जना भएपछि 25 जनाको चाहिँ केन्द्रीय कार्यकारिणी समिति बन्छ। अवस्था के हुन्छ त भन्दाखेरि सबै 25 जना नै एउटै समूहबाट निर्वाचित हुन सक्छ यदि 3500 मान्छेसँग तपाईँ पपुलर भएपछि। 85,000 इन्जिनियरलाई लिड गर्नुपर्ने छ,
भनेको निर्वाचन प्रणालीमा खोट छ, आम
खोट।
त्यसलाई भएन, नहुन सक्ने छ।
प्रतिनिधित्व भएन।
अब यसका विकल्प के छन् त भन्ने कुरा छ। विकल्पहरू छन्, किन भन्दाखेरि हामीले देश विदेशमा भएका अरू अर्गनाइजेसनहरूमा पनि हेर्न सक्छौँ, नेपालभित्र पनि केही न केही प्र्याक्टिस भएको छ। निजामती सेवामा पनि यस्ता चाहिँ ट्रेड युनियनमा पनि यस्ता प्र्याक्टिसहरू भइसकेका छन् र विदेशमा पनि छन्। हामीले अलिक फरक खालको पनि गर्न सकिएला। हामीले राखेको अवधारणा के छ त भन्दाखेरि अध्यक्ष लगायत आफ्नो समूह बनाएर निर्वाचनमा जाने चलन छ। त्यसमध्ये अध्यक्षका उम्मेदवारहरूमध्येबाट आएको भोटलाई चाहिँ हामीले अध्यक्ष, महासचिव र कोषाध्यक्ष त तपाईँको आम निर्वाचनबाट चाहिँ निर्वाचित गर्ने, बाँकी रहेको जति पनि पोजिसनहरू छन् उपाध्यक्ष, उपमहासचिव, सहकोषाध्यक्ष लगायत सदस्यहरू जो छ त्यो सदस्य चाहिँ निर्वाचनमा जो अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो उहाँहरूले प्राप्त गरेको मतको आधारमा चाहिँ समानुपातिक हिसाबले चाहिँ हामीले नियुक्ति गर्न सकिन्छ। त्यसो हुँदा के हुनुभयो त, जस्तो
त्यो भनेको जो अध्यक्ष पदाधिकारी निर्वाचित हुन्छ त्यो टिमले।
नै सबै जो जो चाहिँ उम्मेदवार हुनुहुन्छ उम्मेदवारमध्ये तपाईँ एकजना हुनुभयो, म एकजना भएँ, उहाँ एकजना भयो, अर्को एकजना होला होइन। हजुरको चाहिँ 30% आयो, हजुरले त्यो 30%को कति राख्ने हो, को को पाउने हो। मैले चाहिँ नि मेरो 20% आयो, मेरो रिप्रेजेन्टेसन भयो, उहाँको चाहिँ 30% आयो, उहाँको अर्को रिप्रेजेन्टेसन होला भनेपछि त्यो जुन भोट आइरहेछ अध्यक्षको उम्मेदवारको त्यसको आधारमा एनइएको कार्यसमिति गठन हुन्छ। त्यसो हुँदा के हुनुभयो, सबै हाम्रो उद्देश्य त यो त कुनै यो चाहिँ राज्य सञ्चालन गर्न त गइरहेको छैन, हामी त आम इन्जिनियरलाई प्रतिनिधित्व गर्न खोजिरहेका छौँ। भनेपछि सर्टेन मापदण्डका आधारमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि एनइएको कार्यसमिति चाहिँ गठन गर्न सक्छौँ होइन। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि एक्ज्याक्टली त्यसले गर्दाखेरि सहभागितामूलक समावेशी एनइएको निर्माण हुन्छ र यसले चाहिँ अलि धेरै मेम्बरहरूलाई पनि समेट्न सक्छ।
त्यसो गर्दा सबै विचार समूहहरू,
आगामी दिनमा अझ मेम्बरहरू थपिने सम्भावना बढ्छ र सँगसँगै हामीले अरू कार्यक्रमहरू जुन मेम्बरलाई लक्षित गरेर ल्याउने कार्यक्रमहरू हामीले भन्यौँ ती कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ भने एनइएप्रतिको आकर्षण पनि बढ्छ र धेरै मेम्बर हुनु भने एउटा के हो भने त्यो पोलिटिकल फोर्स पनि हो कि भोलिका दिनमा विकास प्रशासनको चाहिँ जुन अवधारणा हामीले गरिरहेका छौँ त्यसलाई दबाब सिर्जना गर्नलाई पनि धेरैभन्दा धेरै इन्जिनियरहरू यतातिर उत्साहित हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, समाजवादी पेशागत इन्जिनियर समूहको लिडर होइन त सर?
हजुर,
तपाईँलाई उहाँकै शब्दमा लगभग 10,000 इन्जिनियरले भोट हाल्दा तपाईँ जित्ने सम्भावना रहन्छ होइन? तपाईँ जितको आधार के ठान्नुहुन्छ आफ्नो
मैले जितको आधार एक त पहिलो आधार भनेको अलिकति यो निर्वाचनको हाम्रो ट्रेन्डको बारेमा सरलाई म पहिला भूमिका बाँध्छु संक्षेपमा।
संक्षेपमा?
उहाँले भने जस्तै 18,000 भोटरमध्ये 10,000 जति भोट पर्छ, तर विगतको ट्रेन्ड हेर्दा के देखिन्छ भने करिब 30 देखि 40% चाहिँ प्यानल भोट या समूहलाई नै आउने भोट, तर 60 देखि 70% भोट चाहिँ मान्छेले व्यक्ति हेरेर हाल्ने गरेको विगतको ट्रेन्ड छ।
समूहलाई तपाईँ समूह जित्नुहुनेछ कि व्यक्ति जित्नुहुनेछ
म भन्दैछु। त्यसले गर्दा हामी समूहको चाहिँ हाम्रो एजेन्डाले प्रतिनिधित्व गर्नेछ, एजेन्डाले हाम्रो समूहलाई भोट आउनेछ, किनकि हाम्रो एजेन्डा हाम्रा मतदाताहरूले पढ्नुहुनेछ, सुन्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। दोस्रो, मैले तपाईँले कसरी प्रतिनिधित्व गर्नुहुन्छ, कसरी त्यति धेरै भोट ल्याउनुहुन्छ, जित्नुहुन्छ भन्ने आधार चाहिँ पहिलो बागमती प्रदेश कार्यकारिणी समितिको म सभापति थिएँ, म सभापतिमा निर्वाचित भएको थिएँ र एउटा सुखद संयोग मान्नुहोस्, त्यतिखेर मसँग जो हार्नु भएको थियो साथी, उहाँ पनि अहिले एउटा समूहबाट उम्मेदवार हुनुहुन्छ
यो अहिलेको चुनावमा?
चुनावमा। अनि मेरा प्रतिद्वन्द्वीहरूको स्थिति कस्तो छ भने मेरा प्रतिद्वन्द्वीहरू सबै एउटा एउटा जबमा या आफ्नो व्यवसायमा इन्भल्भ हुनुहुन्छ। उहाँहरूले एनइएलाई त्यति धेरै समय दिन सक्नुहोला भने ठाई जागिर छ कसैको, कसैको आफ्नै कन्सल्टिङ फर्म छ, उहाँहरू त्यसमा फुल टाइम इङ्गेज हुनुहुन्छ। म 4 वर्ष अगाडि निजामती सेवाबाट रिटायर भएँ। निजामती सेवाबाट रिटायर भएर आएपछि अहिले मेरो पोजिसन कस्तो छ भने म निर्वाचित भएँ भने मैले सार्वजनिक रूपमा कमिटमेन्ट गरेको छु, म 2 वर्ष फुल टाइम एनइएलाई कन्ट्रिब्युट गर्नेछु। मेरो जीवनको 2 वर्ष म एनइएको पक्षमा या इन्जिनियरहरूको पक्षमा कन्ट्रिब्युट गर्नेछु। यो चाहिँ मेरो व्यक्तिगत आधार हो। एउटा त हाम्रो समूहले ल्याएका एजेन्डाहरूको कारणले हामी सामूहिक भोट पाउनेछौँ, अर्को व्यक्तिगत भोट पनि राम्रै हामी ल्याउनेछौँ। विरोधजी, म र हाम्रा टिमका साथीहरूले व्यक्तिगत भोट पनि राम्रो ल्याउनेछौँ र त्यो आधारमा हामी नेतृत्वमा पुग्नेछौँ भन्ने हाम्रो विश्वास हो।
पेसागत हक हित, दक्षता अभिवृद्धि होइन, बदलिएको समयमा तपाईँहरूको तनखा लगायत भत्ता सुविधा, मतलब तपाईँहरूको मनोबल बढाउने गरी चाहिँ राज्यलाई कसरी दबाब दिनुहुन्छ तपाईँहरूले यो चुनावमा?
यो एकदमै जरुरी कुरा पनि हो। पेसागत हकहितको सन्दर्भमा चाहिँ म दुई तिनवटा कुरा गर्छु। एउटा त विभेद छ, हैन, एउटा विभेद छ। एउटा विभेद चाहिँ कस्तो तपाईँको कस्तो छ भन्दाखेरि इन्जिनियरलाई एउटा चाहिँ लाइसेन्स प्राप्त इन्जिनियरलाई तपाईँको सरकारले चाहिँ सरकारी कुनै निकायमा चाहिँ भ्याकेन्सी कल गर्दाखेरि छैटौँ तहमा राखेर चाहिँ इन्जिनियरलाई भ्याकेन्सी कल गरिएको थियो। केही केही प्रावधानहरू छन् अझै पनि, केही केही संस्थानहरूमा छन्, केही केही प्रदेशहरूमा छन्। यसको विरुद्ध हामीले नै आवाज उठायौँ। 2 वर्ष अगाडि हामीले लबिङ गऱ्यौँ र बागमती प्रदेशमा तत्कालिक मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डे हुनुहुन्थ्यो, उहाँसँग समन्वय गरेर हामीले प्रदेशको ऐनमा चाहिँ यसको संशोधन गऱ्यौँ। त्यो संशोधन गरेर छैटौँ तहको यो जुन प्रावधान छ त्यसलाई हटाएर सातौँ तहबाट मात्रै चाहिँ इन्जिनियरहरूको प्रवेश गर्ने भन्ने कुरालाई हामीले सुनिश्चित गऱ्यौँ। त्यो कुरालाई अहिले सुदूरपश्चिमले पनि पारित गरिसकेका छ, ऐनमा लिएर आइसकेका छ र अन्य प्रदेशहरूले पनि यसलाई चाहिँ अङ्गीकार गर्दैछन्। भनेपछि हामीले सुरु गरेको थियो जुन, त्यसलाई अरू अरू इन्जिनियरिङ सङ्गठनहरूले पनि साथ दिनुभयो, हामीले मुख्य रूपमा लबिङ गऱ्यौँ र हामीले त्यसलाई अगाडि बढायौँ। यो विभेद जुन छन्, यस्ता खालका विभेदहरू, सेवा प्रवेशका विभेदहरू, वृत्ति विकासका विभेदहरू जुन छन्, त्यसलाई चाहिँ हटाउनुपर्छ भन्ने पहिलो कुरा हो र त्यसलाई हामीले सुरुवात गरिसकेका छौँ। हामी एनएमा भए पनि गऱ्यौँ, हामी एनएमा नभए पनि गऱ्यौँ, एनएमा भए अझ ठुलो सशक्त रूपमा गर्न सकिन्थ्यो भन्ने मलाई लाग्छ। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि विभेदभन्दा पछाडि अलिकति चाहिँ अत्याचार भइरहेको छ, अन्याय भइरहेको छ, साङ्घातिक हमलाहरू भइरहेको छ, हिंसा भइरहेको छ इन्जिनियरमाथि, विशेष गरेर स्थानीय तहहरूमा भइरहेको छ। त्यसको सशक्त रूपमा प्रतिकार गर्नुपर्नेछ। तपाईँको इन्जिनियर सङ्गठन भन्ने जुन छ,
तपाईँहरू जित्नुभयो भने कसरी रक्षा कवच बन्नुहुन्छ त जो ती पीडित छन् नि इन्जिनियरहरू फिल्ड?
यो त पहिलो कुरा त आम सदस्यहरूको रक्षा कवच हुन जरुरी नै छ। त्यसको लागि सङ्गठनलाई नै परिचालन गर्ने हो। इन्टायर इन्जिनियर्स एसोसिएसनभित्रका मेम्बरहरूलाई पहिलो कुरा राज्यसँग लबिङ गर्ने हो। राज्यले चाहिँ त्यो इन्जिनियरको सुरक्षा दिने ग्यारेन्टी गर्नुपर्छ। उसले कार्यक्षेत्रभित्र चाहिँ उसलाई जुन खालका हिंसाहरू हुन्छन् ती हिंसालाई बन्द गर्नको लागि के गर्ने भन्ने खालका चाहिँ नि हामीले नीतिगत व्यवस्थाहरूमा हामीले लबिङ गर्नुपर्छ। भए यदि सरकारले त्यसमा चुक्छ, यदि गर्दैन भने चाहिँ आम इन्जिनियरहरूलाई सडकमा उतारेर भए पनि हामीले यस्ता व्यवस्थाहरू, किनकि इन्जिनियरले आफ्नो कार्यक्षेत्रमा गएर काम गर्दाखेरि आफ्नो जीवन रक्षाको कुरा त गर्नु पर्यो नि, होइन? त्यसको लागि जुन सङ्गठन छ त्यो सुरक्षा कवच भएर बस्नु त पर्यो नि। यनीले त्यो भूमिका खेल्छ। हामी विज्ञप्तिबाजी मात्रै गर्दैनौँ, हामी सडकमा उतारेर भए पनि इन्जिनियरहरूलाई इन्जिनियरहरूको जीवन रक्षाको लागि, इन्जिनियरहरूको विरुद्धका जुन हिंसाहरू छन् त्यसको विरुद्धका लागि हामी चाहिँ लड्छौँ, हामी डटेर लड्छौँ र त्यसको नेतृत्व हामी इन्जिनियर्स एसोसिएसनमा भएको कारणले हामी त्यसको नेतृत्व गर्न तयार छौँ।
तपाईँ लामो समय सरकारी सेवा पनि गरे भएर मैले बन्जाडे सरलाई यो प्रश्न जिज्ञासा राख्न चाहेँ, अन्यथा नलिदिनु होला।
ओके,
जति समाचार आउँछन् स्थानीय तहमा अथवा विकास निर्माणका काममा भ्रष्टाचार भएका, अधिकांश जसोमा, धेरै जसोमा इन्जिनियरको नाम, प्राविधिकको नाम जोडिन्छ। यो बडा नराम्रो प्रसङ्ग हो नि, किन हुन्छ यो? तपाईँसँग सरकारी अनुभव पनि रह्यो, अहिले पेसागत हिसाबले पनि इन्जिनियरको नेतृत्व गर्न खोज्दै हुनुहुन्छ।
ठिक हो सरले, यस्तो समाचारहरू आउँछन्, तर समाचार इन्जिनियरको मात्रै आउँदैनन् सर। यो देशमा करप्सनको कारणले मन्त्रीहरू जेलमा गएका पनि छन्, प्रशासकहरू पनि गएका छन्, नागरिकता भुटानी शरणार्थीहरूको नाममा नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर विदेशमा पठाउनको लागि गरिएका धन्दाहरू पनि बाहिर आएका छन्, ती पनि गिरफ्तार छन्। त्यही कारण राम्रा मान्छे पनि सबै सेक्टरमा छन्, नराम्रा मान्छेहरू पनि सबै सेक्टरमा हुन्छन्। त्यही कारण थोरै मान्छेले गरेको बदमासीलाई जेनरलाइज गर्नु हुँदैन। जस्तो नागरिकता केसमा एक दुईजना प्रशासकहरूले बदमासी गरे होला या एक दुईजना नेताहरूले गरे होला, सबै नेताहरूलाई त आरोपित गर्न मिलेन नि। त्यसै गरी इन्जिनियरको कुरा पनि सरले भनेको कुरा यही नै हो। यसरी पनि म डिफाइन गर्छु। यसको
यो आरोप नआउने वातावरण गर्न तपाईँ के गर्नुहुन्छ क्या?
मतलब हो, यसको निम्ति मैले भने अघि नै हामीले इन्जिनियरहरू भनेको या कुनै पनि प्राविधिकहरू भनेको जनरल एडमिनिस्ट्रेटरहरूभन्दा भिन्न हो। उनीहरूको पढाइको हिसाबले, उनीहरूको क्षमताको हिसाबले, उनीहरूको लगानीको हिसाबले फरक मान्छे हुन् र राज्यले हरेक प्राविधिकहरूको सेवामा स्पेसल उनीहरूलाई मोटिभेसन गर्नुपर्छ। जस्तो डाक्टर र इन्जिनियरको बिचमा विभेद हेर्नुहोस्, डाक्टरको तलब इन्जिनियरको भन्दा बढी छ, सरले स्टडी गर्नु होला होइन।
हजुर, इन्जिनियर कति हुन्छ तलब?
इन्जिनियरको तलब हेरिकन 37,500 त हामीले माग गरेका छौँ अहिले हैन, बेसिक तलब त्यो प्राइभेट सेक्टरलाई, सरकारी स्केल त अलग छ सर। मेरो भनाइ के भने एउटै तहको डाक्टर र इन्जिनियरको तलब फरक छ के सर। जबकि इन्जिनियरहरू फिल्डमा काम गर्नुपर्छ, दूर दराजमा गएर काम गर्नुपर्छ, धेरै रिस्की कामहरू गर्नुपर्छ। डाक्टरहरूले हस्पिटलमा सेवा गर्नुहुन्छ, उहाँहरू फिल्डमा गएर सेवा अलिक कम गर्नुहुन्छ, आपतकालमा मात्रै गर्नुहुन्छ। अरू बेला त उहाँहरू हस्पिटलमा सुविधा सम्पन्न ठाउँमा बस्नुहुन्छ। तर इन्जिनियरहरू फिजिकल्ली बढी रिस्की काम र बढी मेहनत गर्ने काम, बिहान 6 बजेदेखि बेलुका 7-8 बजेसम्म कहिले कहिले कतिपय ठुल्ठुलो ढलानहरू हुने बेलामा इन्जिनियरहरू रातभरि पनि फिल्डमै हुन्छन्। त्यसले गर्दा इन्जिनियरहरूलाई दिने सेवा सुविधा राज्यले पुनर्विचार गर्नुपर्छ र बल्ल उनीहरूबाट हामी प्रोफेसनलिजम, नैतिकताका कुराहरू हामी उठाउन सक्छौँ। मेरो भनाइ के भने इन्जिनियरहरूलाई राज्यले जे सुविधा दिएको छ त्यो पर्याप्त छैन एउटा यसलाई। तर गलत काम गर्ने इन्जिनियरहरूलाई हामी डिफेन्ड गर्दैनौँ, गर्नु पनि हुँदैन, संस्थाले गर्दैन। नेपाल इन्जिनियर्स एसोसिएसनले गलत काम गर्ने इन्जिनियरहरूको डिफेन्ड गर्ने छैन। अर्को कुरा मैले सरलाई एउटा अहिले सरले इन्जिनियरहरू धेरै ठाउँमा फँसेको कुराहरू गर्नुभयो, यसको अर्को एउटा कारण पनि छ सर। जस्तो के छ भने प्रशासनमा नियुक्त हुने कर्मचारीहरू लोकसेवा जब पास गर्छन् उनीहरूलाई जावलाखेलको स्टाफ कलेजमा लगेर तालिम दिइन्छ, 6 महिना लगातार तालिम दिइन्छ। प्रशासन के हो, निजामती सेवा ऐन के हो, कानुनहरू अरू अन्य कानुनहरू के हुन् भन्ने बारेमा 6 महिना उनीहरूलाई इन्टेन्सिभ ट्रेनिङ दिइन्छ। लेखालाई पनि दिइन्छ, राजस्व कर्मचारीलाई पनि दिइन्छ। तर प्राविधिकहरूको हकमा के गरिन्छ, एउटा डाक्टर नियुक्त भयो सिधै उसलाई हेल्थ पोस्टमा पठाइन्छ, इन्जिनियर नियुक्त भयो सिधै पालिकामा या कुनै एउटा योजनामा पठाइन्छ, वन कृषिका कर्मचारीहरूलाई पनि त्यसरी सिधै बास।
त्यतातिर तपाईँ पहल गर्नुहुनेछ।
त्यस कारण इन्जिनियरहरूलाई भर्खर फ्रेस आएको इन्जिनियरलाई उसले टेक्निकल नलेज पो क्याम्पसबाट लिएर आएछ, आर्थिक ऐन थाहा छैन उसलाई होइन, खरिद नियमावली थाहा छैन, यो त ट्रेनिङ दिएर पठाउनु पऱ्यो नि सर। बिचरा अननोइङली गएर काम गर्दा गर्दै उनीहरू फस्छन्, यस्तो स्थिति पनि छ।
यो अलिकति यसमा थोरै जस्तो यो स्टाफ कलेजको कन्सेप्ट जुन कुरा छ, यो चाहिँ अब हाम्रो प्रशासनिक उस प्रतिष्ठान त छँदैछ, प्रशिक्षण प्रतिष्ठान त छँदैछ होइन।
हजुर प्लिज,
अब यो इन्जिनियरिङ अथवा प्राविधिक होइन, यो प्रशिक्षण प्रतिष्ठान पनि हुनु पर्यो होइन, स्टाफ कलेज भनेर हामीले भनेका छौँ।
यो पनि तपाईँहरूको एजेन्डा।
एजेन्डा।
यो धेरै पहिलेदेखि सुरु भएको एजेन्डा हो, यो आज सुरु भएको चाहिँ होइन। यो चाहिँ तपाईँको 28औं कार्यकारिणी परिषदको बेलामा त्यतिखेर चाहिँ हाम्रो तत्कालिक प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्थ्यो होला र योजना आयोगको उपाध्यक्षमा चाहिँ हाम्रो दिनेश चन्द्र देवकोटा हुनुहुन्थ्यो। उहाँ भएको बेलामा उहाँहरूले अलिकति बजेट राखेर यसको सुरुवात गर्नलाई पनि कोसिस गर्नुभएको थियो। केही यसको चाहिँ नि अलिकति डकुमेन्टेसन पनि भएको छ, यसको चाहिँ संरचना कस्तो हुने भन्ने विषयमा पनि अलिकति चाहिँ डकुमेन्टेसन भइसकेको छ, त्यसको चाहिँ कन्सल्टिङ भएर त्यो डकुमेन्टेसन आएको छ। बिचमा यो त्यति तीव्र रूपमा चाहिँ यसले गति लिन सकेन। किन यस्तो भइरहेछ भन्ने हामीलाई लाग्छ भन्दाखेरि यो आम इन्जिनियरमा अलिअलि छलफलको विषय चाहिँ बन्यो, तर यसले चाहिँ राजनैतिक रूपमा अथवा राज्य प्रशासनको माथिल्लो संयन्त्रमा गएर चाहिँ लबिङ गर्ने काममा चाहिँ एनए सशक्त हुन सकेन। त्यो कारणले हामीले यो कुरालाई, यो चलिरहेको कुरा नयाँ कुरा चाहिँ होइन, हामी त्यो दावा गर्दैनौँ, किनकि यो सबैले उठान गरिरहेको कुरा अहिले घोषणापत्र, प्रतिबद्धता पत्र सबै समूहका हेर्नुभयो भने सबैमा देख्नुहुन्छ यो। तर हामी यसमा किन फरक तरिकाले लिएर जान खोजिरहेछौँ भन्दाखेरि एउटा त हामी अब अहिले हामीसँग जे चाहिँ इन्फ्रास्ट्रक्चर छ त्यहीँबाट सुरु पनि गरिहाल्ने, एक्सपर्ट खोजेर त्यो काम सुरु गरिहाल्ने, सरकारले सुरु नगरे पनि यहाँनिरले आफ्नै पहलमा चाहिँ सुरु गर्ने भनेर खोज्दैछौँ भने अलिकति लङ लास्टिङ हिसाबले हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि यसलाई तुरुन्तै ऐनमा व्यवस्थापन गरेर यसको संयन्त्र बनाएर यसलाई स्टाफ कलेजको रूपमा चाहिँ नि स्थापना गरेर, त्यो एनइए आफ्नै त हुँदैन स्टाफ कलेज, किनभने नेपाल सरकारको हुन्छ त्यो स्टाफ कलेज। त्यो नेपाल सरकारको स्टाफ कलेजमा सरकारी इन्जिनियर, गैर सरकारी इन्जिनियर होइन, निजी क्षेत्रका इन्जिनियर सबैले आफ्नो चाहिँ तालिम लिन पाउने, आफ्नो चाहिँ वृत्ति विकास गर्नको लागि चाहिँ जुन उसले चाहिँ स्किलहरू डेभलप गर्नुपर्छ, जे सिक्नुपर्छ त्यो सिक्ने मौका पाओस् भन्ने हिसाबले हामी चाहिँ अलिकति यो यसलाई चाहिँ सबै कुराहरूलाई अघि भ्रष्टाचारको पनि कुरा गर्नुभयो, किनकि हाम्रो यो आर्थिक सामाजिक प्रणालीसँग जोडिएको छ कि यो इन्जिनियर मात्रै होइन कि समग्र हाम्रो संयन्त्र नै भ्रष्टाचारलाई चाहिँ फस्टाउन सक्ने खालको छ नि त। यो अहिलेको पुँजीवादले तपाईँलाई यो भ्रष्टाचार नगरिकन सुखै दिइरहेको छैन कि। मैले भ्रष्टाचारलाई बढावा दिन खोजेको त होइन, कारवाही त गर्नुपर्छ, तर त्यो अनुसार यो सिस्टमले नै त्यसलाई चाहिँ सपोर्ट गरिरहेको छ। त्यही भएर कहाँनिर गएर यसलाई चाहिँ हामीले ठोक्यो भने चाहिँ यो रोकिन सक्छ भन्ने त हामीले सोधखोज गर्नु पऱ्यो नि त। त्यस्तै गरेर यो इन्जिनियरहरूको पनि इन्जिनियरिङ स्टाफ कलेज चाहिँ हामीले स्थापना गर्न सक्यौँ भने धेरै हदसम्म इन्जिनियरलाई काम गर्न पनि सजिलो हुन्थ्यो र त्यसले चाहिँ कति केसमा अनाहकमा फँसेका कुराहरू पनि सल्भ हुन्थे। कसैले इन्टेन्सनली गलत गरेको छ भने त त्यसलाई फेरि कानुनको कटघरामा लानै पर्छ, त्यो ठिक पार्नै पर्छ भन्छौँ हामी।
जाँदा जाँदै रिजाल सर, भदौ 28 पछि इन्जिनियर्स एसोसिएसनको नयाँ महासचिव विरोध रिजाल भनेर हामी समाचार दिन पाउँछौँ
हजुर, म एकदमै विश्वस्त छु। म तपाईँलाई केही आधारहरू पनि राख्न चाहन्छु संक्षेपमा।
संक्षेपमा?
यो विगतमा इन्जिनियरिङ समुदायप्रति र नेपाल इन्जिनियर्स एसोसिएसनप्रति मैले जुन खालले काम गरिराखेको छु त्यसले पनि मलाई जहाँसम्म लाग्छ मलाई त्यो ठाउँमा पुर्याउँछ जस्तो लाग्छ। मैले निरन्तर 7-8वटा कार्यकाल एनइएका जति छन्, 29औँमा आफै निर्वाचित भएर चाहिँ काम गर्ने अवसर भयो, सदस्यको रूपमा मैले काम गर्ने अवसर पाएको थिएँ भने त्योभन्दा बाँकी 27औँदेखि अहिलेसम्म आउँदाखेरि कुनै न कुनै समितिमा बसेर मैले चाहिँ त्यहाँ काम गरेको छु। कहिले पब्लिकेसन कमिटीको चेयर भएर काम गरेको छु। अहिले इलेक्ट्रोनिक भोटिङ मेसिनको कुरा छ, त्यसको कार्यदलमा बसेर हामीले सिफारिस गरेको आधारमा चाहिँ अहिले त्यो इलेक्ट्रोनिक भोटिङ मेसिनमा चाहिँ हामीले भोटिङ भइरहेको छ होइन। र अन्य विविध एनइएका गतिविधिहरूमा हामी सरिक छौँ, इन्जिनियरका चाहिँ नि सुख दुःख बुझेका छौँ, सारा सबै हिसाबले चाहिँ इन्जिनियरसँग चाहिँ हामी समुदायसँग चाहिँ सधैँभरि निरन्तर रहेको र पेसागत हिसाबले पनि इन्जिनियरिङ पेसा नै गरेर बसिरहेको कारणले गर्दाखेरि मलाई त्यो अवसर दिनुहुन्छ भन्ने मलाई लाग्छ।
बन्जाडे सर आफ्नो जितमा विश्वस्त हुनुहुन्छ?
बिल्कुल विश्वस्त छु। यसका तीनटा आधार छन्। एक, पहिलो हाम्रो प्रतिबद्धता हो जो सबैलाई हामीले डिजिटल माध्यमबाट पठाएका छौँ। दोस्रो, म पहिलो बागमती प्रदेश कार्यकारी समितिको सभापति, निर्वाचित सभापति हुँ र मेरो त्यो 2 वर्ष कोभिडको टाइममा हामीले काम गरेका छौँ र मेरो काम देखेका छन् साथीहरूले। तेस्रो भनेको यो ब्युरोक्रेसीमा बसेर लामो अनुभव गर्दै इन्जिनियरहरूको समस्यालाई गहिराईका साथ अनुभूत गरेको कारण यो कुरा हामीले जोरदार रूपमा उठाउन सक्नेछौँ। र म अहिले जसरी म अहिले रिटायर्ड लाइफ बिताउँदैछु, म कम्प्लिटली होल टाइम एसोसिएसनलाई दिन सक्छु भन्ने कुरा मैले सार्वजनिक रूपमा भनेको छु। यी तीनटा कारणले हाम्रो प्रतिबद्धता, मेरो अनुभव र मेरो कमिटमेन्ट, यो तीनटा कारणले म निर्वाचन जित्छु भन्ने कुरामा विश्वस्त छु।
बन्जाडे सर, रिजाल सर, हजुरहरू दुवैजनालाई चुनावी सफलताको शुभकामना छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई बोलाएर हाम्रो कुरा राख्ने मौका दिनुभयो।
हस्, धन्यवाद। धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो नन्दलाल बन्जाडे अनि विरोध रिजाल, जसले 34औं कार्यकारिणी चुनाव हुँदैछ नेपाल ईन्जिनियर्स एशोसिएसनको यही भदौ 28मा, त्यहाँ अध्यक्ष र महासचिवमा प्रत्याशीका रूपमा हुनुहुन्छ। इन्जिनियरहरूलाई देश निर्माणको संवाहक कसरी बनाउने, त्यसका सूत्रहरू के हुन्, त्यसका रोडम्यापहरू के छन्, यी विषयलाई उहाँहरूले चुनावी मैदानमा कसरी लानुहुन्छ, उहाँहरूले आफ्ना विचारहरू राख्नुभएको छ। उहाँहरूका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।